कुलमान घिसिङलाई हटाएकोमा काङ्ग्रेस महामन्त्रीको के को रोइलो हो? फिर्ता बोलाए भइहाल्यो नि दीपक दाई मन्त्रीलाई, हैन? आफ्नै मन्त्री छन्। त्यस पछाडि उखानेलाई दिएको गुखानेको समर्थन पनि फिर्ता लिए भइहाल्यो। नत्र भए के काङ्ग्रेसभित्र छलफलै हुँदैन कि पानीमाथिको ओभानो बन्न खोजेका हुन् जुन दुईटा हाम्रा महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन कुमार थापाको स्ट्याटस हेर्नुभयो नि, होइन? पक्कै पनि हेर्नुभयो होला। यहाँभित्र उहाँहरूलाई केही थाहा नै दिएको छैन कि काङ्ग्रेसभित्र चाहिँ लात नै हानिन्छ कि क्या हो महामन्त्रीहरूलाई? महामन्त्री त निकै ठुलो, निकै मर्यादित यो पोस्ट हो। र यसभित्र रहेर हेर्दाखेरि चाहिँ यो उखाने र गुखानेहरूले बनाएको सरकारले राम्रा काम गर्ने मान्छेहरूलाई यसै नै बर्खास्त गर्दै जानुहोस्। बिस्तारै तपाईँहरूका दिनगन्ती, तपाईँहरूको पत्ता साफ, तपाईँहरूको यो तन्त्र, सबै चिजहरूको अन्त्य बिस्तारै सुनिश्चित छ भन्ने कुराको प्रत्याभूति अझ धेरै बढी हुन्छ। अब बिस्तारै देशद्रोहको विषयमा बोल्यो भनेर चाहिँ बालेन शाहलाई पनि हत्कडी लाउनुहोस् र भर्खरै बर्खास्त गरेका कुलमान घिसिङलाई पनि भ्रष्टाचार भयो भनेर एउटा नक्कली फाइल बनाउनुहोस्, त्यो फाइलमा मुद्दा चलाउनुहोस्, वकिल भिडाउनुहोस्, के अरे कुलमानलाई पनि लगेर थुन्नुहोस्। त्यस पछाडि उता हाम्रा गोपी हमालजीलाई पनि लगेर त्यहाँ धनगढी बिगाऱ्यो भनेर त्यहाँ पनि लगेर हत्कडी लाउनुहोस्। अनि उता पूर्वमा गएर चाहिँ हर्क साम्पाङलाई पनि पानी खुवायो, बिरुवा रोप्यो भनेर त्यहाँ पनि हत्कडी लाउनुहोस्। त्यसो हुँदाखेरि तपाईँहरूका तन्त्र पनि बिस्तारै सकिने हुन्छन्। चाहे राजतन्त्र होस् चाहे गणतन्त्र होस्, तन्त्रभित्र मन्त्र पढ्ने मान्छे राम्रो चाहिन्छ, अटोमेटिक देश बन्छ। हिजो चाहे जुन तन्त्र भए पनि, आज जुन तन्त्र भए पनि, तन्त्रभित्र मन्त्र पढ्ने मान्छे गलत भयो भने देश र जनताले दुःख पाउँछन्। तपाईँले यो सरकारले गरेको पछिल्लो कदमप्रति तपाईँको धारणा के छ र अथवा यो यति खेदजनक निर्णयप्रति सबैले विरोध ऐक्यबद्धता लेख्दै कमेन्टमा चाहिँ आफ्नो धारणा पनि व्यक्त गर्नका लागि म अपिल गर्छु। र युट्युबबाट हेर्दै हुनुहुन्छ भने यतिन्जेल यो सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकलाई फलो गर्नुहोला र फेसबुकको रिल्समा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गर्नुहोला। धन्यवाद।